आदरणीय साथीहरू नमस्कार। तपाईहरूलाई हाम्रो युट्युब च्यानल जब्स एन्ड अपडेट्समा स्वागत जनाउँदछु। यदि तपाईले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। विश्वास गर्नुहोस्, तपाईलाई घाटा हुने छैन। हामी यस च्यानल मार्फत तपाईलाई विभिन्न खाले लोकल, नेसनल अनि इन्टरनेसनल लेभलको रोजगारहरूको सुवर्ण अवसरहरू तथा अरू जीवन उपयोगी तथ्यहरूको अपडेट्सहरूले भरिएको जानकारीमूलक राम्रो र रोचक भिडियोहरू अवश्य ल्याइरहनेछौँ।
नमस्कार सबैजनालाई। आउनुहोस् आजको भिडियो सुरु गरौँ। पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर बुझिसक्नु भएको छ आज हामीले के बारेमा भिडियो बनाउँदैछौँ भनेर। र एउटा रिक्रुटमेन्ट, एउटा नयाँ भ्याकेन्सीको बारेमा हामी आज कुरा गर्न गइरहेको छौँ। र यहाँ तपाईहरुले हेर्नुभयो भने चाहिँ यो चाहिँ रेलवे रिक्रुटमेन्ट बोर्डको एउटा भ्याकेन्सी निस्केको छ। एकदमै राम्रो नम्बर तपाईहरुले देख्नुहुन्छ यहाँनिर, झन्डै 7000, झन्डै 8000 भनौँ न, 7951 जनाको पोस्टको चाहिँ एउटा भ्याकेन्सी खुलिएको छ। अनि पोस्ट चाहिँ जुनियर इन्जिनियर, जसलाई जेई भनेर भनिएको छ, जुनियर इन्जिनियर पोस्टको लागि चाहिँ यो खुलिएको छ। अब यो बारेमा हामी डिटेल्स बुझौँ। यसमा सबैलाई काम नलागे पनि कसैलाई काम लाग्न सक्छ र तपाईहरुले यसलाई सेयर गरिदिनु भयो भने चाहिँ कसै न कसै हाम्रो मान्छे कसै न कसैलाई यो पुगेको हुन्छ र उसले यो भिडियो हेरेर यसमा अप्लाई गरेर सायद उसले आफ्नो भविष्य बनाउन सक्छ होला। Please help us to help them also. Okay, पोस्टको नाम चाहिँ रहेको छ जुनियर इन्जिनियर जेई भयो। अनि त्यसपछि नम्बर अफ पोस्ट टोटल चाहिँ 7951 जना, 7951 को रहेको छ। र यहाँनिर चाहिँ chemical supervisor, research and metallurgical research चाहिँ जम्मा 17 जना। यो चाहिँ तपाईँले रेलवे रिक्रुटमेन्ट बोर्ड गोरखपुरको लागि चाहिँ खालि 17 जनाको लागि भनेर यो मेन्सन गरेको छ, यो चाहिँ स्पेसल छ। त्यस पश्चात चाहिँ यो जुन चाहिँ junior engineer, depot material superintendent and chemical and metallurgical assistant, यो चाहिँ एकदमै राम्रो नम्बर अफ भर्टिकल भ्याकेन्सी छ। यो चाहिँ तपाईँले 7934 जनाको भ्याकेन्सी खुलिएको छ। यसमा चाहिँ तपाईँले हामीले फोकस गरेर यसलाई कसरी अप्लाई गर्ने, के गर्ने, यदि हाम्रो क्वालिफिकेसन पुग्छ भने चाहिँ हामीले अप्लाई गर्दाखेरि चाहिँ राम्रो हुन्छ है त। र अब स्यालेरीको कुरा गर्ने हो भने चाहिँ the salary for the junior engineer position is not specified. Junior engineer position को लागि चाहिँ स्यालेरी यो एडभर्टिजमेन्टमा चाहिँ स्पेसिफाइड गरेको छैन, तर त्यहाँ पनि के लेखिएको छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ स्केल चाहिँ level 6 of the 7th pay commission, भारतको जुन चाहिँ 7th pay commission छ त्यसको चाहिँ लेभल 6 सम्मको स्यालेरी चाहिँ पाउँछ भनेर चाहिँ त्यहाँ लेखिएको छ। तर chemical supervisor, research and metallurgical रिसर्चको लागि चाहिँ उसको बेसिक स्यालेरी चाहिँ 44,900 भनेर त्यहाँनिर मेन्सन गरिएको छ। त्यसरी नै junior engineer, depot material superintendent and chemical and metallurgical एसिस्टेन्टको चाहिँ लगभग 35,400बाट सुरु हुन सक्छ है त। यो तपाईँहरूले डिटेल्स हेर्नुभयो भने तपाईँले अझ बुझ्नुहुन्छ। लिङ्कमा गएर तपाईँले क्लिक गरेर चेक गर्नुभयो भने तपाईँलाई अझ क्लियर हुन्छ। यो चाहिँ हामीले बेसिक इन्फर्मेसन मात्रै दिइरहेको छौँ सो that तपाईँलाई एउटा आइडिया होस्, ओ यहाँ भ्याकेन्सी खुलेको रहेछ, मैले पनि अप्लाई गरेँ हुन्छ हुँदैन भनेर तपाईँले आफै डिटेल्स खोजिहाल्नुहुन्छ। हामी तपाईँलाई लिङ्क प्रोभाइड गर्नेछौँ। यदि आवश्यक पऱ्यो भने तपाईँहरूलाई एडभर्टिजमेन्ट तपाईँहरूले कमेन्टमा हामीलाई वाट्सएप गर्नुभयो भने, तपाईँको नम्बर वाट्सएप गर्नुभयो भने हामी तपाईँलाई त्यो एडभर्टिजमेन्टहरू पनि सेन्ड गर्न सक्छौँ है त। एजुकेसनल क्वालिफिकेसन चाहिँ अलिक स्पेसल नै छ हैन। यो चाहिँ अब किनभने पोस्ट नै स्पेसल हो। जुनियर इन्जिनियरको लागि त पक्कै पनि हामीले इन्जिनियरिङ सम्बन्धी केही न केही पढेकै हुनु पर्यो हैन। Candidate must possess a diploma or degree in engineering from a recognized university or institution. तपाईँले कुनै एउटा मान्यता प्राप्त युनिभर्सिटी अथवा कुनै इन्स्टिट्युटबाट चाहिँ इन्जिनियरिङमा चाहिँ तपाईँले डिप्लोमा अथवा डिग्री गरेको हुनु पर्यो है त। अनि specific requirements for various engineering disciplines will be detailed in the official note. तपाईँले अफिसियल नोटिफिकेसनमा हेर्नुभयो भने चाहिँ अब इन्जिनियरिङ पनि धेरै किसिमको हुन्छ अनि कस्तो खालको इन्जिनियरिङ गरेको हुनुपर्छ भन्ने कुरो चाहिँ त्यहाँनिर लेखिएको छ डिटेल्समा, तपाईँले गएर चेक गर्न सक्नुहुन्छ। अब एज लिमिटको कुरा गर्दाखेरि चाहिँ मिनिमम तपाईँ 18 वर्ष पुगेको हुनु पर्यो होइन, यो त हामी पक्कै पनि पुगेकै हुन्छौँ। तर म्याक्सिमम एज लिमिट चाहिँ कस्तो छ भने 33 इयर्स मात्र छ। 33 भन्दा माथिको लागि चाहिँ अब गभर्मेन्टको हामीलाई नोटिफिकेसन थाहा छ, SC, ST, handicap, ex army यस्तोहरूको लागि चाहिँ केही न केही एज रिल्याक्सेसन हुन्छ। त्यो चाहिँ अब गभर्मेन्टको जे पोलिसी छ, गभर्मेन्टको जे नर्म्स छ त्यो अनुसार तपाईँहरूले रिल्याक्सेसन पनि पाउन सक्नुहुन्छ।
अब आयो फर्म कसरी भर्ने, फर्म भर्दाखेरि कति पैसा लाग्छ, के त्यसको एप्लिकेसन फिसको बारेमा हामी कुरा गरौँ हैन। यहाँनिर एप्लिकेसन फीको बारेमा चाहिँ के भन्दैछ भने यदि तपाईँ जेनरल क्याटेगोरी ओबिसी क्याटेगोरीमा पर्नुहुन्छ भने चाहिँ तपाईँले 500 तपाईँले यसको एप्लिकेसन फी तिर्नु पर्यो। तर तपाईँ एससी एसटी हैन अनि फिजिकली तपाईँ केही भएको र फिमेल क्यान्डिडेट त्यस्तो खालको छ भने चाहिँ तपाईँले के तिर्नु पर्यो भने 250, तपाईँले 50% यहाँनिर कम्ती गरिएको छ हैन। अनि selection process for RBB junior engineer, अब सेलेक्सन प्रोसेस के छ त यो रेलवे रिक्रुटमेन्ट बोर्डको चाहिँ जुनियर इन्जिनियरिङ भ्याकेन्सी हो। अब तपाईँले फर्म भर्नु पर्यो, त्यसपछि के के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर the selection process for junior engineering position involve several stages. Number वानमा चाहिँ कम्प्युटर, मेन चाहिँ कम्प्युटरकै छ, कम्प्युटर बेस्ड टेस्ट एउटा नम्बर 1 हुन्छ। अनि त्यो पास गर्नुभयो भने फेरि कम्प्युटर बेस्ड टेस्ट नै अर्को हुँदो रहेछ, अन्त नम्बर 2 त्यो हुँदो रहेछ। त्यसपछि तपाईँको डकुमेन्ट भेरिफिकेसन हुन्छ अनि मेडिकल एक्जामिनेसन पनि हुन्छ। यो पढाउ यो तपाईँले पास गर्दै जानुभयो भने चाहिँ तपाईँको सेलेक्सन हुन्छ। अब कसरी अप्लाई गर्ने त, के गरेर कहाँ जाने त, यो धेरै जस्तो चाहिँ अब हेर्नुहोस् है त, interested and suitable candidates who have fulfil the above mention. यदि तपाईँको क्वालिफिकेसन मिल्छ र तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अप्लाई चाहिँ कसरी गर्नु पर्यो, अनलाइन गर्नु। Online apply through the official RBB junior recruitment portal, जुन चाहिँ यिनीहरूको गभर्मेन्टको पोर्टल छ, त्यहाँ पोर्टलमा तपाईँले हामी लिङ्क प्रोभाइड गर्छौँ, त्यहाँ तपाईँले क्लिक गरेर खोलेर तपाईँले त्यहाँनिर के गर्नुपर्ने हुन्छ, आफ्नो फर्म्सहरू आफ्नो डिटेल्सहरू सबै भर्नुपर्ने हुन्छ। जे डकुमेन्ट तपाईँलाई मागेको छ त्यो डकुमेन्ट तपाईँले त्यहाँ प्रोभाइड गर्नुपर्ने हुन्छ है त। त्यसको स्टेप्सहरू चाहिँ यहाँनिर हामी डिस्कस गर्दैछौँ होइन। Below we have provided the step by step guides, त्यसलाई कसरी गर्ने भन्दा सबभन्दा पहिला अनलाइन एप्लिकेसन है। Candidate need to visit the official RRB website होइन, रेलवे रिक्रुटमेन्टको वेबसाइट खोल्नु पर्यो अनि fill out the online application form. त्यहाँ तपाईँले त्योभन्दा पहिला रेजिस्ट्रेसन गर्नु पर्यो। त्यहाँ रेजिस्ट्रेसन गरिसकेपछि फर्म खुल्छ, फर्म खोलिसकेपछि तपाईँले त्यहाँ फर्म फिलअप गर्नु है त। Registration using the valid email and mobile number, तपाईँको भ्यालिड इमेल र मोबाइल नम्बर लगाएर पहिला रेजिस्ट्रेसन गर्नु पर्यो। रेजिस्ट्रेसन गरिसकेपछि तपाईँले यो फर्म पाउनुहुन्छ। यो फर्म पाइसकेपछि तपाईँले फर्म भर्नु पर्यो अनि त्यसपछि चाहिँ form submission, complete the application form with accurate details and upload the necessary document. यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँलाई मागेको जति डकुमेन्ट्स तपाईँले त्यहाँनिर सब्मिट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ फी पेमेन्ट, अब फी चाहिँ कसरी तिर्ने त, तपाईँलाई अघि मानि 500 र 250 को कुरा भएको थियो माथि, त्यसलाई कसरी पे गर्ने भन्दा pay the application fee through online mode such as credit, debit card, net banking अथवा युपिआई। अचल त हामी जिपे गर्छौँ, फोन पे गर्छौँ, योबाट पनि हुन्छ। प्लस तपाईँले आफ्नो क्रेडिट कार्ड अथवा डेबिट कार्डबाट पनि, अथवा त्यो पनि भएन भने तपाईँले नेट ब्याङ्किङ गरेर पनि पैसा तिर्न सक्नुहुन्छ। त्यहाँ अप्सनहरू खुल्छ, त्यो अनुसार तपाईँले क्लिक गर्दै जाने हो है त। अनि फाइनल सबमिसनको कुरा गर्दाखेरि चाहिँ submit the form and take print out of the confirmation page for the, तपाईँले जब फर्म भर्नुहुन्छ, फर्म भरेपछि जब तपाईँको प्रोसेस कम्प्लिट हुन्छ, तपाईँले एउटा के पाउनुहुन्छ, एउटा कन्फर्मेसन पेज पाउनुहुन्छ, त्यसलाई चाहिँ प्रिन्ट गरेर राख्नु, सो that तपाईँलाई फ्युचरको लागि चाहिँ एउटा रेफरेन्स बन्छ है त। अनि अब यो डेडलाइन एकदमै याद राख्नु पर्यो। अब फर्म खुल्यो भनेर चुप लाएर बसेर हुँदैन, चाँडो चाँडो गर्नुपर्छ, किनभने टाइम चाहिँ हामीसँग त्यति छैन। आज अब अलरेडी हामीसँग अब हामी अगस्तमा छौँ, अगस्तको 29 चाहिँ तपाईँको लास्ट डेट हो। फर्म खुलेको चाहिँ अस्ति भर्खर 30 तारिक खुलिएको हो र 29/8/2024 चाहिँ यसको लास्ट डेट रहेको छ। अब तपाईँलाई इम्पोर्टेन्ट लिङ्क मैले यहाँ प्रोभाइड गर्दैछु, यो चाहिँ एकदमसँग याद राख्नुहोस्। यो चाहिँ रेलवेको लिङ्क हो होइन। यहाँ तपाईँले गएर यो जुन चाहिँ तपाईँको यो लिङ्क छ जुन चाहिँ indianrailways.com.in भन्ने जुन चाहिँ छ, यो चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईँको डिटेल सबै खुल्छ। तपाईँले यहाँ गएर फर्म भर्नुपर्ने हुन्छ, सबै कुरा चाहिँ तपाईँले यहाँबाट नै बुझ्नुहुन्छ डिटेल्स कुराहरू। तपाईँलाई जे जे थाहा जान्नु चाहनुहुन्छ त्यो सबै तपाईँले त्यहाँबाट जान्नु चाहनुहुन्छ। अनि हामीले यो कहाँबाट ल्यायौँ त, तपाईँलाई त्यसको के अथेन्टिसिटी के छ त भन्दाखेरि चाहिँ यो चाहिँ गभर्मेन्टको नोटिफिकेसन हो, यो चाहिँ पेपरमा निस्केको नोटिफिकेसन हो। यहाँ Government of India, Ministry of Railway. अहिले मैले माथि जुन चाहिँ जति पनि कुराहरू मैले डिस्कस गरेँ त्यो सबै कुराहरू वास्तवमा यहाँ लेखिएको छ। त्यो अनुसार मैले यसलाई चाहिँ अब हामीले पढ्न अलिकति गाह्रो हुन्छ, त्यति बुझिँदैन, क्लियर हुँदैन, त्यो भएर चाहिँ मैले यसलाई यहाँ राखेको मात्रै हो तपाईँलाई अथेन्टिसिटीको लागि, तपाईँहरूलाई विश्वास होस् भनेर मात्रै, नत्र भने माथिको जति पनि डिटेल छ सबै कुरो यहीँ लेखिएको छ होइन, यहीँ लेखिएको छ। र यसको अब यसलाई अलि के भन्छ, यसलाई अलिकति ठुलो बनाएर तपाईँहरूलाई अहिले भिडियोमा पेस्ट पछितिर हामी पेस्ट गर्छौँ, अथवा तपाईँलाई चाहियो भने, तपाईँलाई यो आवश्यक पऱ्यो भने तपाईँले तपाईँको आफ्नो वाट्सएप अथवा इमेल नम्बर हामीलाई कमेन्टमा दिनुहोस्, हामी तपाईँलाई यो फरवर्ड गर्ने काम हामी गर्छौँ।
र तपाईँहरू सबैलाई अल the best, राम्रोसँग गर्नुहोस्। अनि आउँदो भविष्यमा छैन कसैले यत्रो हामीले 7951 जनामा मेरो भिडियो हेरेर एकैजना मान्छेले मात्र पनि अप्लाई गरेर एकैजना मान्छे मात्र पनि सक्सेस भयो भने हाम्रो लागि एकदमै ठुलो अचिभमेन्ट हुनेछ है। तपाईँहरूलाई all the best, thank you for watching, thank you so much.